स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी यो बिहानी बसाइमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज तपाईँ हामी सबैजनाले भोगेको आफ्नो दैनिकीमा सायद यो ढाड कम्मर नदुख्ने प्राय मान्छे हुँदैन। यो सबैलाई पर्ने समस्या, तर जेनतेन फेरि जिन्दगी चलिरहेको यस्तो महत्त्वपूर्ण विषयवस्तुलाई पारेर आज हामी यो हाडजोर्नीका रोग र कम्मर तथा मेरुदण्डको समस्या के हो, किन यस्तो समस्याले हरेक मान्छेलाई बल्झाउँछ, यो समस्याबाट बच्न घरायसी लेभलबाट के के गर्न सकिन्छ र के के फेरि घरायसी लेभलमा गरियो भने थप खतरा हुन्छ र त्यहाँभन्दा अगाडिको उपचार पद्धति कसरी अगाडि लानुपर्छ भन्ने विषयमा पर्दाको माध्यमबाट भए पनि यो विषयमा विशेषज्ञता हासिल गर्नुभएका व्यक्तित्व यो लुम्बिनी नर्सिङ होम पुरानो नामले परिचित बुटोल स्थित Lumbini hospital and technical college मा चाहिँ सेवारत orthopaedic and trauma surgeon doctor Samrat पराजुलीलाई आज हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आजका अतिथि अर्थोपेडिक एन्ड ट्राउमा सर्जन आदरणीय व्यक्तित्व डाक्टर सम्राट पराजुली हाम्रो समक्ष उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त आजको यस कार्यक्रममा आजका अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
डाक्टर साहब, यो अत्यन्तै व्यस्तताको बावजुद सेवामा तल्लीन हुनुहुन्छ, विभिन्न मिडियाहरूमा देखिन्छ र फेरि पारिवारिक किसिमले साथीत्वको किसिमले पनि नजिक छौँ, तपाईँका कामहरू देखिरहेका छौँ र यो काम सेवाप्रति यही किसिमले अगाडि बढोस् भन्ने शुभकामनाको साथ अब यो हाडजोर्नीका रोग र कम्मर तथा मेरुदण्डका समस्याका बारेमा आज पर्दाबाट चर्चा गर्छौँ। अबको आधी घन्टा हामी यसै विषयमा रहेर कुराकानी गर्छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। सुरुमा यो हाड जोर्नी र मेरुदण्डका रोगहरू आजकल अलि बढ्दो क्रममा सुनिन्छ। कम्मर दुख्यो, ढाड दुख्यो, हातखुट्टा दुख्यो भनेर चाहिँ समस्या नभएको प्राय मान्छे भेटिँदैन। किन अहिले यो यति बढ्दो क्रममा देखिन्छ? यसले व्यक्तिको जीवनशैलीसँग कतिको सम्बन्ध राख्छ? यहाँबाट सुरु गरौँ डाक्टर साहब।
हजुर, धन्यवाद भोजराजजी।
हजुर,
यो हाड जोर्नी र मेरुदण्डको समस्या अहिले व्यक्तिको जीवनशैली को कारणै मुख्य बन्दै आएको छ।
हजुर।
अहिलेको समयमा मानिसले जनचेतनाको अभावले होला, के कारणवश अब एकदम सुविधायुक्त जीवनशैली चाहेको कारणले गर्दाखेरि खानपान र राम्रो तरिकाले बसाइ पोस्चर नमिलाएको कारणले गर्दाखेरि नै यो सुरुको समस्या मेरुदण्ड र हाड जोर्नीको त्यही बसाइ को कारणले, खानपिनको कारणले नै बढ्दै आएको पाइएको छ। अनि अहिले नेपालमा यो अरू कारण भनेको अब नेपालको परिप्रेक्ष्यमा यो साधनको दुर्घटनाको कारणले गर्दाखेरि पनि हाड जोर्नीको समस्याहरू बढ्दै आएको छ र खानपानले गर्दाखेरि उमेर हिसाबले युरिक एसिड, आर्थराइटिस, त्यसपछि तपाईँको जोर्नीको समस्या यिनीहरू पनि बढ्दै आएको चाहिँ अहिले हामीले पाइरहेका छौँ।
भनिसकेपछि हजुरले हाड जोर्नीको समस्या, कम्मरको दुखाइ, मेरुदण्डको दुखाइ ल्याउनलाई व्यक्तिको जीवनशैली नै एउटा महत्त्वपूर्ण पक्ष हो भनेर भन्नुभयो है।
हजुर,
अब आम मानिसहरूमा देखिने प्रमुख अर्थोपेडिक समस्याहरू कुन कुन हुन् त, कसरी 1 2 3 गरेर भन्न सकिन्छ डाक्टर साहब? अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
यो हाड जोर्नीको समस्या चाहिँ प्रमुख चाहिँ यो बच्चाको, त्यसपछि तपाईँको एडल्टको र बुढाबुढीको लागि चाहिँ विभिन्न खालको हाड जोर्नीको प्रमुख समस्याहरू छ।
हजुर।
जस्तै बच्चाहरूमा चाहिँ बढी चाहिँ यो कन्जेनाइटल्ली हुने रोगहरू र खानपिनको कुपोषणले गर्दाखेरि हुने, भिटामिन D3 को कमीले गर्दाखेरि हुने बच्चाहरूको रिकेट्सहरू र बच्चा बच्चीमा चाहिँ दुर्घटनाले गर्दाखेरि फ्र्याक्चर हुने कारणहरू बच्चा बच्चीमा चाहिँ यिनीहरू प्रमुख हुन्छ। त्यस्तै बिस्तारै तपाईँको बढ्दो एजको उमेर समुदाय जस्तै 15देखि 45 वर्षको उमेर हदको मान्छेहरूमा चाहिँ तपाईँको यो काम गराइको कारणले गर्दाखेरि मेरुदण्डमा यो कम्मर दुख्ने कारणहरू, त्यसपछि तपाईँको यो गर्दा गर्दा मेरुदण्ड सँगसँगै यो डिस्कले गर्दाखेरि नसामा दुखाइ बढ्दै जाने कारणहरू, फ्र्याक्चरहरू, त्यसपछि त्यही गर्दै गर्दै मान्छेमा यो खानपानको कारणले गर्दाखेरि यो 15 देखि 45 वर्षको उमेर हदको मान्छेलाई यो युरिक एसिडहरू, त्यसपछि तपाईँको यो काम गर्दाखेरि यो कुइनोहरू जाम हुने, यो जोर्नीहरूमा चाहिँ जोर्नी दुख्नेहरू त्योहरू हुन्छ भने तपाईँको उमेर बढ्दै बढ्दै गएको तपाईँको 45 वर्षभन्दा माथि वृद्धहरूमा चाहिँ यो चाहिँ हड्डी खिएर आउने अस्टियोपोरोसिस भन्छ। त्यसपछि त्यही खिँदै गएको हड्डीबाट चाहिँ फ्र्याक्चरहरू हुने, अनि त्यसपछि तपाईँको बाथहरू होइन, यिनीहरू कारणहरू चाहिँ विभिन्न उमेर समुदायको हिसाबले चाहिँ फरक फरक प्रमुख कारणहरू हुन्छ। त्यसमध्ये पनि सबैलाई चाहिँ यो कम्मर दुख्ने समस्याहरू नै बढी चाहिँ अहिले चाहिँ पाइरहेको हुन्छ। यसलाई चाहिँ बच्चामा पनि बढी हुने हुन्छ, त्यसपछि तपाईँको उमेर हद एडल्टमा पनि यो कम्मरको दुखाइ समस्याहरू बढी हुने पाइन्छ र बुढाबुढीहरूमा पनि यो पाइन्छ। कारण बेग्लै बेग्लै भए पनि प्रमुख कारण चाहिँ अहिले चाहिँ कम्मरकै दुखेको समस्याहरू पाइरहेको छौँ।
भनिसकेपछि अब अहिलेको समयमा बाहिर समाचारहरू सुन्दा, मिडियाहरू सुन्दा पनि कम्मरको दुखाइ, मेरुदण्डको दुखाइ बढी सुनिन्छ र प्रत्यक्ष व्यक्ति भेट्दा पनि मेरो ढाड दुखेको छैन भन्ने व्यक्ति भेटिन मुस्किल पर्छ अहिले।
हजुर, मुस्किल छ। हजुर हजुर।
भने यति धेरै चाहिँ व्यापकताको रूपमा यो कम्मरको दुखाइ हुनुको मुख्य कारण चाहिँ के हो, जडी के हो डाक्टर साहब अलिकति?
अब यो मुख्य कम्मर दुखाइको कारणहरू चाहिँ कम्मर दुख्नुको कारणहरू विभिन्न छन्। त्यो चाहिँ मेरुदण्डको कारणले गर्दाखेरि पनि हुन्छ र यो कम्मर दुखाइको मेन कारण भन्दाखेरि यो जीवनशैली, बसाइ, यो पोस्चरल ब्याक पेन भन्छ। सुरुमा चाहिँ मान्छेले जानी नजानी यो जुन मेरुदण्डको एउटा आकार हुन्छ जसले चाहिँ आफ्नो सन्तुलन मिलाएको हुन्छ, त्यो आकारमा चाहिँ जानी नजानिकन बसाइको आकार बिग्रिँदा बिग्रिँदा चाहिँ त्यो पोस्चरली चाहिँ त्यसले डेभलप गर्दै गर्दै जाने हुन्छ। अनि त्यसपछि अरू तपाईँको कारणहरू भनेको जस्तै अब त्यही कारणमा विभिन्न पछि मेरुदण्ड हुँदै चाहिँ डिस्क भन्ने हुन्छ, जुन मेरुदण्डको बिचमा दुईटा मेरुदण्डलाई त्यसको पछाडिबाट जाने नसालाई चाहिँ चोटपटक लाउनलाई बचाउनको लागि एउटा डिस्क भन्ने जस्तो चिज हुन्छ, त्यसले सपोर्टिभ हिसाबले दुईटा मेरुदण्डको बिचमा त्यो रहन्छ।
सपोर्ट।
त्यसमा कारणले गर्दा कुनै चोटपटकले गर्दा भारी काम गर्दाखेरि त्यो डिस्कको चाहिँ तपाईँको त्यसलाई चाहिँ प्रोल्याप्स भएर त्यसले पछाडि नसालाई चाहिँ च्याप्ने गर्छ, या चाहिँ बिस्तारै उमेर बढ्दै बढ्दै गएपछि त्यसमा हुने त्यो पानीको तरल तत्त्व चाहिँ कम हुँदै गएपछि त्यसले चाहिँ पछाडि नसालाई च्याप्दै मेरुदण्डमा समस्या ल्याउने गर्छ। अरू भनेको हजुरको यो फ्र्याक्चरको कारणले गर्दाखेरि पनि चोटपटक लाएर फ्र्याक्चरको कारणले गर्दाखेरि पनि कम्मर दुख्ने हुन्छ। त्यस्तै अब हजुरको यो कहिलेकाहीँ पत्थरीको कारणले गर्दाखेरि पनि तपाईँको कम्मरहरू दुख्ने हुन्छ। त्यस्तै अब तपाईँ ग्यास्ट्रिकको कारणहरूले गर्दाखेरि पनि कम्मर दुख्ने हुन्छ। त्यसले गर्दा कम्मर दुख्ने र मेरुदण्डको कारणले गर्दा कम्मर दुख्नेमा चाहिँ फरक पर्ने जस्तो आउँछ। अनि बिस्तारै बिस्तारै अरू जस्तै इन्फेक्सनहरू होइन, तपाईँको ट्युमरहरू हुन्छ, स्पाइनल ट्युमरहरू, त्यसपछि टिबीहरू, यो कारणले गर्दाखेरि पनि मान्छेको कम्मर दुख्ने हुन्छ। त्यसले गर्दा कम्मर दुख्नेको कारणहरू विभिन्न कारणहरू हुन्छ। त्यसले गर्दाखेरि मान्छेलाई पहिला चाहिँ के कारणले कम्मर दुखेको छ त्यो चाहिँ थाहा पाउन जरुरी हुन्छ। त्यो कम्मर दुखाइ साधारण कम्मर र मेरुदण्डको दुखाइले गर्दाखेरि कम्मर दुखेको छ कि छैन त्यो पनि पहिला जान्न चाहिँ आवश्यक पर्ने हुन्छ।
भनिसकेपछि अब हामी साधारण मान्छेले बुझ्दा त अब ढाड दुखेको अथवा कम्मर दुखेको अथवा मेरुदण्ड दुखेको हामी कहाँ दुख्छ, यहाँ पछाडि दुख्छ, ढाड दुख्छ भनेर धेरैले बताउँछौँ, लोकेसन गर्छौँ, तर त्यसलाई समग्र एउटै कुरा बुझ्छौँ।
हजुर हजुर, बुझ्छौँ।
तपाईँले यहाँ भनेको कुराले त कम्मरको दुखाइ र मेरुदण्डको दुखाइ त फरक पाटो जस्तो लाग्यो।
हो हजुर
यो खास कम्मर र मेरुदण्डको सम्बन्ध चाहिँ के हो डाक्टर साहब? अलिकति के सुनिन्छ भन्दा लामो समयसम्म कुर्सीमा बस्ने, अफिसियल काम गर्ने अथवा सामान्य डेस्क बेन्चहरूमा बढी बस्ने मान्छेहरूमा पनि यो समस्या आउँछ भन्ने सुनिन्छ।
हजुर हजुर।
वास्तविकता अलिकति यी सम्बन्धको बारेमा अलिकति बुझाउन डाक्टर साहब।
अब यस्तो छ, मेरुदण्ड भनेको यो पछाडिको जुन हाम्रो मेरुदण्ड हुन्छ त्यो मेरुदण्ड चाहिँ माथिदेखि तपाईँको घाँटीदेखि तपाईँको छातीको भाग, त्यसपछि तल कम्मरको भाग, त्यसको आकार चाहिँ हजुरको फरक पर्ने हुन्छ। त्यो आकार फरक चाहिँ फरक पर्दै आएपछि मान्छेलाई कम्मर दुख्न थाल्छ। त्यो मेन कारण भनेकै बसाइ हो। बस्दाखेरि तपाईँको जुन एउटा जन्मिँदाखेरि स्वाभाविक एउटा कर्वेचर बनाएको हुन्छ त्यो मेरुदण्डले, हामीले चाहिँ जानी नजानी बस्दाखेरि चाहिँ त्यो बिस्तारै बिग्रिन थाल्छ। त्यो बिग्रिँदै गएपछि यही जीवनशैलीको कारण, बसाइको कारण, पोस्चरले गर्दा तब जब बिग्रिन थाल्छ, सुरुमा चाहिँ सामान्यता यसले चाहिँ दुखाइ मात्रै गर्छ, यो तपाईँको कम्मरको भाग दुख्ने मात्रै गर्छ। जब यही मेरुदण्डको आकार अझै बिग्रिँदै जान्छ, प्रत्येक मेरुदण्डको पछाडिबाट नसाहरू जान्छ, जुन नसाहरूले चाहिँ हामीले दैनिकी हातहरू चलाउने, चल्ने, हिँड्ने कामहरू गर्दै जान्छौँ। त्यो जब मेरुदण्डको आकार बिग्रिँदै जान्छ, जब त्यसले त्यो कम्मर दुखाइबाट जब मान्छेलाई हजुरको खुट्टा झमझमाउने, त्यसपछि तपाईँको दुखाइ खुट्टातिर, ढाडको दुखाइ खुट्टातिर जान थाल्छ, तब बुझ्न पर्छ कि यसले चाहिँ मेरुदण्डमै यसले चाहिँ बसाइ यो जीवनशैलीले गर्दा होस् या हजुरको चोटपटक लाएर होस् या विभिन्न अरू ट्युमरहरूको कारणले गर्दा होस्, त्यो मेरुदण्डमा जब असर पर्छ तब खुट्टाहरू यो झमझमाउने, त्यसपछि तपाईँको बिस्तारै बिस्तारै यतिसम्म अवस्था आउँछ कि दिसा पिसाबमा पनि गर्न गाह्रो हुने, त्यसलाई हामीले कौडा इक्विना सिन्ड्रोम भन्छौँ यो मेडिकल टर्ममा।
हजुर हजुर।
यो मेरुदण्डको अवस्था जटिलता हुँदै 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 गयो भने मान्छे पछि अपाङ्गता समेत हुन पर्ने अवस्थामा पुग्छ। त्यसले गर्दा समयमा नै दुखाइ सुरु भएको, यो दिनचर्याको कारणले गर्दाखेरि बस्ने कारणले दुखाइ तपाईँलाई अनुभव भएको केही समयपछि त्यसको सुधार आएन भने समयमै गएर नजिकैको अस्पतालमा हाड जोर्नी विशेषज्ञलाई देखाएर यो तपाईँको कम्मरको दुखाइ हो कि मेरुदण्डको दुखाइ हो त्यो चाहिँ थाहा पाउन चाहिँ आवश्यक पर्छ।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी दिनुभयो। दर्शकवृन्द, हामी अत्यन्तै महत्त्वपूर्णको विषयको बारेमा छलफल गरिरहेका छौँ। कार्यक्रम अवधिभरि यो बिहानी बसाइमा हामीलाई हेरेर र सुनेर साथ दिनुहुनेछ। डाक्टर साहब, हामी सिलसिलेवार तरिकाले छौँ। अब यो हाड जोर्नी र यो चाहिँ कम्मरका र मेरुदण्डको समस्यामा अहिले तपाईँले जति बताउनु भयो, यी समस्याहरूबाट जोगिनलाई तपाईँहरू जस्तो डाक्टर साहबलाई भेट्ने, सबै सुविधा सम्पन्न हस्पिटलमा जाने कुरा त छँदैछ, मान्छे बिरामी परेपछि हस्पिटल जान्छ, डाक्टर खोज्छ। तर अहिले हामीले यो वकालत गर्न लागिरहेको विषयवस्तुमा घरासी लेभलबाट गर्न सकिने केही छेकबारका उपायहरू छन् कि डाक्टर साहब?
अवश्य नै यो सुरुमा यो सामान्य समस्याबाट सुरु हुने गर्छ। यो कम्मरको दुखाइ त्यो भनेको हजुरहरूको बस्दाखेरिको विभिन्न सामान्य जनचेतनाको कुराहरू घरबाटै तपाईँहरूले ख्याल गर्नुभयो भने यसले चाहिँ पछि गएर जटिलता नआउन सक्छ। त्यो भनेको बस्दाखेरि मान्छेहरू बस्दाखेरि अलिकति यसरी निहुरी परेर, अहिले त अब प्राविधिक को विकासको कारणले गर्दा मोबाइलहरू चलाउँदा अरू अरू चलाउँदाखेरि पोस्चर निहुरी परेर गर्ने गर्दा गर्दै बिस्तारै बिस्तारै तपाईँको हाम्रो मेरुदण्ड चाहिँ त्यसले आकार बिगार्न थाल्छ र त्यो चाहिँ रोग बनेर आउँछ। त्यसले गर्दा मान्छे बस्दाखेरि अलिकति तपाईँको ढाडको लेभल मिलाएर बस्दाखेरि अलिकति आरामले कम्फोर्टेबल्ली बस्न सुरु गरियो भने प्राय त यो ढाडको समस्याहरू नहुने गर्छ। अरू जस्तै तपाईँको अब यो कम्मरको दुखाइ त पत्थरीहरू अरू अरू कारणले पनि हुन्छ भने त्यो हुनबाट पनि बस्ने हिसाबले हामीले ख्याल गरियो र घरमा घरायसी हिसाबले अलिअलि दुखेछ सुरु भयो भने घरमै यो कहिलेकाहीँ बस्दाखेरि मेरुदण्ड बिग्रिन थाल्दाखेरि मासु तानिने हुन्छ, त्यसलाई हामीले मस्कुलर स्ट्रेन भन्छौँ या तपाईँको सड्कियो भन्छौँ। त्यो सड्किनबाट सुरु भएको बेलामा तपाईँको तातोले सेक्ने, तातोले सेकेर कुनै पटुकाहरू बाँधेर होइन, पहिला पहिला पटुकाहरू थियो, त्यो पटुका भनेको तपाईँको त्यो मेरुदण्डलाई चाहिँ सपोर्ट गर्ने हो।
हो, सपोर्ट गर्ने
त्यसरी घरायसी हिसाबले पनि हामीले यसलाई जीवनशैलीमै ख्याल गऱ्यौँ भने यो हुनु लाग्न र हुनबाट चाहिँ अनि नियमित व्यायाम गर्ने होइन, नियमित व्यायाम गर्ने, आफ्नो शारीरिक सन्तुलन मेन्टेन गर्ने, मोटो हुँदै गयो तपाईँको ओजन, हड्डीले भनेको जति आफ्नो समयअनुसार चाहिँ अब सानो बच्चा 45-50 वर्षको ओजन लिएर आउँछ, त्यसको हड्डीले त्यो ओजन बोक्न सक्ने क्षमता हुँदैन, त्यसपछि नै तपाईँको समस्याहरू आउने हुन्छ।
सक्दैन,
त्यसले गर्दाखेरि सन्तुलित ओजन समयअनुसारले सन्तुलित ओजन बनाउने, बस्ने चाहिँ घरायसी तरिकाहरू, बसाइको तरिकाहरू मिलाउने र सामान्य केही भयो भने चाहिँ तपाईँको यो मलाई सुरु भयो है, लाग्न सुरु भयो भनेर जनचेतनामा ख्याल गरियो भने यी समस्याहरू पहिल्यै हुनभन्दा अगाडि नै जोगिन्छ।
घरासी तहबाट जोगिन्छ। भनिसकेपछि एउटा सजिलो एउटा टिप्स के दिन सकियो भने उमेर अनुसारको तौललाई नितान्तै ख्याल गरियो भने पनि यो कम्मरको दुखाइ मेरुदण्डको समस्याबाट जोगिने एउटा पहिलो उपाय हुनसक्छ।
हजुर, ख्याल गरियो धेरै। हजुर हजुर हजुर
हस् डाक्टर साहब, अनि अब यो अहिले अलिकति फेसनको रूपमा पनि सुनिन्छ, ढाड दुख्यो, अलिकति कतै खुट्टो दुख्यो भने होइन तुरुन्त जाने, भेट्ने, एमआरआई गर्ने।
हजुर हजुर हो हो हजुर हजुर
अहिलेको अलिकति पैसा अलि चल्ता फिर्ता छैन त मान्छेसँग, अनि तुरुन्तै एमआरआई गर्ने भन्छ। वास्तवमा यो एक्सरे अथवा एमआरआई कति बेला गर्नुपर्ने चिज हो र के जस्तो पनि केसमा एमआरआई गर्नु ठिक हो त डाक्टर साहब?
हजुर हजुर।
अलिकति यसबारेमा जानौँ न।
हजुर, धन्यवाद। यो एकदम अहिलेको जान्न पर्ने कुरा नै हो। मलाई पनि अस्पतालमा मैले चेक गर्दाखेरि सुरुमा समस्या भन्दा मान्छे आएर मलाई एमआरआई गर्न पर्यो भन्ने कुराहरू, बिरामीले नै एमआरआई भन्नुपर्ने समयमा हामी पुगिसकेका छौँ।
बिरामी नै एमआरआई भन्दै आउँछ। एकदम
एमआरआई भनेको आवश्यकता होइन। यो तपाईँको कम्मरको दुखाइ हुँदैमा एमआरआई गर्नुपर्छ भन्ने चाहिँ यो चाहिँ भ्रम भइरहेको छ।
एकदम।
एमआरआई भनेको रोगको जटिलताको आधारले गर्नुपर्ने एउटा यो टेस्ट हो हैन। यसले चाहिँ यो उपचार पद्धति चाहिँ थाहा पाउने, रोगको जटिलता थाहा पाउने एउटा टेस्ट मात्रै हो। त्यसले गर्दा सामान्य सुरुमा हामीले एक्सरेबाट नै अब उहाँको कम्मर दुखाइ चाहिँ सुरु भएको 2 हप्तासम्म पनि कम्मर दुखाइको सन्चो भएन भन्ने चाहिँ अहिले चाहिँ अब यो मेरुदण्डको कारणले गर्दाखेरि कम्मर दुखाइ हो कि होइन, हड्डीको कारणले गर्दाखेरि कम्मर दुखाइ हो कि होइन भन्ने थाहा पाउनको लागि हामीले बेसिकमा एक्सरेबाट हामी सुरु गर्छौँ। अब एमआरआई कतिखेर चाहिन्छ भन्ने कुरा बुझाउँदाखेरि चाहिँ एमआरआई भनेको जटिलताको कारणले, जस्तै उहाँको कम्मर दुखाइ अहिले सुरु भएर बिस्तारै बिस्तारै उहाँको कम्मर दुखाइको दुखाइ खुट्टातिर गयो हैन, यसलाई रेडिएटिङ भन्छ, रेडिकुलोप्याथी भन्छ, रेडिएटिङ पेन। त्यो भनेको नसालाई मेरुदण्डको आकारै बिग्रिएर अब प्रत्येक मेरुदण्डको पछाडिबाट हाम्रो यो नसाहरू जाने गर्छ। त्यो नसालाई अब त्यो डिस्कको माध्यमबाट नसा च्यापियो कि तपाईँको मेरुदण्ड अरू कारणले गर्दा त्यो नसा च्यापियो, त्यो कारणले थाहा पाउनको लागि गर्ने टेस्ट हो एमआरआई। त्यो भनेको नितान्त एउटा अर्थोपेडिक सर्जनले नै जाँच बिरामीलाई हाम्रो जाँच गरेर हेरेको आधारमा गर्ने हो। आवश्यकता पर्न सक्छ, त्यो चाहिँ जटिलताको आधारमा चाहिँ हामीले एमआरआई गर्ने नगर्ने भन्छौँ। त्यो लक्षणको हिसाबले उहाँको कम्मरको दुखाइ खुट्टातिर जाने, झमझमाउने, राति सुत्दाखेरि पनि खुट्टामा पेन भइरहने, बिस्तारै बिस्तारै पिसाब दिशामा समस्या आउने, यिनीहरू जटिलता हुँदै गयो भने चाहिँ पछि चाहिँ एमआरआई चाहिँ आवश्यक पर्न सक्छ।
भनिसकेपछि जति बेला पनि अहिले जसरी फेसनको रूपमा बिरामीले नै एमआरआई भन्दै आउँछ, यो चाहिँ गलत हो।
गलत हो। हजुर
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको चिटफार गरिदिनु भयो। अनि फेरि त्यस्तै अर्को एउटा विषयवस्तु छ, अहिले पछिल्लो पिरियडमा जसले पनि ढाड दुख्छ अथवा खुट्टा दुख्छ, योग गर्छु मैले त, योगले एकदम प्रचार पाएको छ।
हजुर हजुर
यो खास चाहिँ कस्तो किसिमको योगले ढाडको दुखाइ, हड्डी सम्बन्धी समस्या र मेरुदण्डको समस्यालाई सफलता मिल्छ, यो बारेमा पनि अलिकति जान्नु डाक्टर साहब।
हजुर हजुर। यो योगले चाहिँ हजुरको हामीले चाहिँ यो उपचारको पद्धतिमा त्यही योगलाई हामीले मेडिकल भाषामा फिजियोथेरापी भन्छौँ होइन। योगको चाहिँ एकदम आवश्यक पर्छ नै, तर हजुरको कसरी अब त्यो गर्न तरिका, सबै योग गर्दाखेरि सबै योगले त्यो रोगलाई आवश्यक परेको हुन पनि सक्छ, न त्यसले बिगार गरेको नि हुनसक्छ। साधारणतः अब जानेको मान्छे फिजियोथेरापिस्टबाट या चाहिँ यो मेरुदण्डको दुखाइ हुँदाखेरि चाहिने व्यायामहरू जानेको मान्छे डक्टरबाट चाहिँ त्यो व्यायामहरूलाई चाहिँ योगमा ढाल्न पनि सकिन्छ। योगले जे होस् राम्रै यो दुखाइलाई, यो नसा च्यापिएको लागि अब सर्जरी नै अपरेसनै गरेरै यसलाई ठिक गर्नुपर्छ भन्ने होइन। सुरुमा हामी थेरापीमै जान्छौँ, केही औषधि दिएर उहाँलाई उहाँको दुखाइ कम गर्छौँ, बिस्तारै बिस्तारै नसा च्याप्पेछ भन्ने सुरुवाती त्यसलाई ठिक गर्नलाई हामीले उहाँलाई बेल्टहरूको माध्यमले अब यसलाई अर्थोसिस, यो कम्मरमा लाउने लम्बर कर्सेट बेल्टहरू हुन्छ, त्यो बेल्टहरू लाएर सपोर्ट दिएर योगमै लिएर गएर थेरापी भन्छौँ। योगको पनि यसमा रोल चाहिँ हुन्छ।
ए, योगको पनि रोल हुन्छ हैन, त्यो बताउनु भयो। तर फेरि अब तपाईँहरू जस्तो डाक्टर साहबहरूले अब बिरामी जान्छ हैन, ल हामी पेसेन्ट बनाएर गयौँ, उपचार गर्नुभयो, हस्पिटलमा केही समय राख्नुभयो, अनि एलोपेथीतिरको मेडिसिनको काम सकियो, अनि सकिसकेपछि अब केही समय फेरि योग गर्नु, के अरे थेरापी गर्नु भनेर थेरापिस्टसँग पठाइदिनुहुन्छ। अनि त्यसमा कस्तो देखिन्छ भन्दा यदि एलोपेथी मेडिसिनबाट तपाईँहरूले अपरेसन गरेर बस्न पर्ने दिन जति हस्पिटल बसेर बिरामी पूर्ण रूपमा निको हुने हो भने त फेरि आएर फेरि अर्को यता थेरापीलाई चाहिँ पैसा खर्च गरेर र उसको समय पनि खर्च गर्नु त पर्ने थिएन। यो एलोपेथी उपचार सकाइसकेपछि फेरि थेरापिस्टसँग पठाउने प्रवृत्ति यो किन यसरी आवश्यकता बन्यो अथवा एलोपेथी तपाईँहरूको उपचारबाट मात्रै बिरामी किन पूर्ण निको हुन पाएन, यसबारेको अलिकति बुझाइमा दुविधा छ, यो पनि खुलस्त पार्न लाग्छ।
हजुर, यो यस्तो छ, हाम्रो यो मैले प्र्याक्टिसमा चाहिँ यो फिजियोथेरापी र मेडिसिन सँगसँगै भन्छु, किनभने यो मेरुदण्डको दुखाइ, यो कम्मरको दुखाइ आएको भनेको त्यसको चाहिँ शारीरिक बनावट जुन मेरुदण्डको बनावट छ त्यो बिग्रेर आएको हो।
हो हो,
औषधिले त्यो बिग्रेको बनावटलाई ठिक गर्न सक्दैन।
सक्दैन।
औषधिले भनेको उहाँको दुखाइ, उहाँको नसामा लागेको दुखाइ, यिनीहरू चाहिँ ठिक गर्ने हो र हड्डीलाई चाहिँ अलिअलि मजबुत बनाउनलाई दिने औषधिले गर्ने हो।
हो,
औषधि सँगसँगै हामीले थेरापी पनि सँगै गऱ्यौँ भने चाहिँ यसले चाहिँ के हुन्छ भने अझै प्रभावकारी रूपमा चाहिँ देखिन्छ। जस्तै थेरापीले के हुन्छ भने बिस्तारै बिस्तारै थेरापी बढाउँदै गयो भने हजुरको जुन बनावट बिग्रिएको छ त्यो बनावट बिग्रिएकोलाई चाहिँ त्यसले ठिक ठाउँमा ल्याउने काम गर्छ र सुन प्राथमिक रूपमा जुन हल्का नसा चेप्पिन थालेको छ यो पनि जटिलतामा भर पर्छ। जस्तै चेप्पिसकेको छ भने त्यसलाई सर्जरी बढै गर्नुपर्छ, तर सुरुमा बल्ल कम्मरको दुखाइ सुरु हुन थालेको छ, बल्ल नसा चेप्पिन सुरु भएको छ, त्यो भएको छ भने थेरापीले नै धेरै सहयोग गरेर पूर्ण निको हुने काम गराउँछ।
हजुर हजुर।
हामीले यो भन्नुपर्दा मेरुदण्डको अपरेसन भनेको जम्मा तपाईँको 5 देखि 10% भन्दा बढी अपरेसनको आवश्यक पर्दैन। 85 to 90% यो औषधि र थेरापीको कारणले नै ठिक हुने गर्छ। यो थेरापी भनेको हजुरको भित्री बनावटलाई चाहिँ ठिक गर्नको लागि, नसामा जुन चेपिएको छ त्यो नसा चेपिएको नसालाई त्यो चेपिनबाट बचाउनको लागि त्यो सुरु गर्ने हुन्छ। यो एकचोटि मेरुदण्डको समस्या देखिसकेको मान्छेलाई जीवनकाल पर्यन्त यो थेरापी गरिरहनु पर्ने आवश्यक पर्न सक्छ, किनभने उहाँको चाहिँ तपाईँको समस्या देखिसकेको र त्यो समस्याबाट बच्नलाई दुइटै, एउटा समस्याबाट ठिक हुनलाई र समस्याबाट बच्नलाई पनि थेरापी पछिसम्म पनि चाहिन सक्ने विधि चाहिँ हो।
विधि चाहिँ हो। धन्यवाद डाक्टर साहब। अनि यो के लामो समयसम्म कम्मरको दुखाइ भयो भने व्यक्ति यो दीर्घ रूपमै अपाङ्गता भएर बाँच्नुपर्ने अवस्था आउन सक्छ अथवा कस्ता किसिमका अपाङ्गताहरू व्यक्तिले बेहोर्नुपर्छ डाक्टर साहब?
अब यस्तो छ, यो लामो समयसम्म मेरुदण्डको समस्या भयो, उहाँहरूले हेलचक्राइ गर्नुभयो, समयमै गएर नजिकको अस्पतालमा गएर हाड जोड्ने विशेषज्ञलाई देखाउनु भएन भने बिस्तारै बिस्तारै मेरुदण्डमा पनि त्यो कम्मरको दुखाइ मेरुदण्डको कारणले भएर त्यसले चाहिँ नसालाई चेप्न थाल्छ। यो मेरुदण्डको नसालाई चेप्दै चेप्दै गएपछि भोलि के हुन्छ, दिसा पिसाब गर्न सक्ने क्षमता बिस्तारै कम हुँदै कम हुँदै जान्छ। त्यो हुँदै हुँदै गएपछि पछि के हुन्छ भने खुट्टाहरू नचल्ने, होइन, तपाईँको तल्लोको पक्षघात जस्तो तपाईँको यो दिसा पिसाब पनि रोकिने मान्छे, त्यसलाई कौडा इक्विना सिन्ड्रोम भन्छ। यो एउटा चोटपटक लाएर झ्याप्पै नसालाई चेपियो भने पनि हुन्छ। अर्को चाहिँ बिस्तारै डिजेनेरेटिभ हिसाबले बिस्तारै बढ्दै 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 गएर मान्छेले समयमा उपचार गरेन, यसलाई दुखाइको मात्रै औषधि खाने, अब नसामा च्यापिएको छ कि छैन भन्ने मान्छेले त्यसलाई उपचार गर्न नचाहने, त्यो गर्दै गर्दै पछि गएर यो नसाहरू हाम्रो शरीरमा यो शरीरको सबै हामी हिँड्ने गर्ने सबै यो शरीरमा जाने नसाहरूको कारणले गर्दा हो। त्यो नसाहरूलाई चेपिएको नसालाई समयमा नै त्यसलाई त्यो चेपिएको नसालाई ठिक गरेर चेपिएको ठिक गर्न सक्यौँ भने यसले दीर्घकालीन अपाङ्ग हुनबाट बचाउँछ। तर चेपिएको नसालाई लामो समयसम्म चेपिन दिइराख्यौँ भने त्यो अपरेसन गरे पश्चात पनि त्यो नसाले जुन पहिला जुन स्वाभाविक रूपमा काम गर्ने शक्ति हुन्छ त्यो फिर्ता अपरेसन पछि पनि नआउन सक्छ। त्यसले गर्दा समयमा नै यसलाई हामीले ख्याल गरेनौँ, समयमा नै हामीले यसलाई उपचार गर्न गएनौँ भने त्यसले अपाङ्ग हुने जटिलताहरू निम्ताउन सक्ने हुन्छ। भोजराजजी।
धन्यवाद, धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर
तपाईँहरू जस्तो डाक्टर साहबहरूले भनेको कुराहरू मानेन बिरामीले, उसले मनोमानित आफ्नै किसिमले कस्ता किसिमका गल्ती गर्यो भने साँच्चै यो समस्याले झन् दीर्घ रूप लिन्छ डाक्टर साहब, अलिकति बताइदिनु न।
हजुर, यो जस्तै मान्छेलाई हामीले उहाँलाई तपाईँको मेरुदण्डमा चाहिँ नसा चेपिन थालेको छ, ती कुराहरू हामीले उहाँलाई बुझाइसकेपछि एमआरआई पनि आवश्यक परेमा एमआरआई गरेर पनि उहाँहरूलाई बुझाइसकेपछि जस्तै गरुङ्गो सामानहरू बोक्ने, होइन, न्युरी पर्ने, त्यसपछि तपाईँको यो नियमित तरिकाले औषधि खाने, नियमित तरिकाले व्यायाम गर्ने, यी कुराहरू विभिन्न यसलाई रोकथाम गरेर यसलाई राम्रो हुने तरिकाहरू हामीले बुझाउँदा बुझाउँदा पनि उहाँहरूले गर्नु भएन। मेन विशेष गरी यो बढ्दो उमेर क्रम बढ्दै जाने मान्छेहरूमा अझै चाँडै आउन सक्ने सम्भावना हुन्छ। चोटपटक दुर्घटना भनेको त थाहा नभइकन आउने समस्याले गर्दा अपाङ्ग हुनुभन्दा पनि यो तपाईँको उमेर अनुसारले थाहा भइसकेपछि पनि डाक्टरको परामर्श अनुसारले चाहिँ नियम कानुन मान्नु भएन भने चाहिँ यसले चाहिँ दुर्घटना अपनाउन सक्छ र त्यसले चाहिँ अपाङ्गता हुन चाहिँ पछि सक्ने चान्सहरू बढी हुन्छ।
सक्ने चान्स चाहिँ बढी हुन्छ। अनि एउटा हाम्रो दैनिकीमा जुन बढी चाहिँ गलत सुताइको कारण डबलपहरू सुत्दाखेरि बेड युज गर्यो र अलि बढी चाहिँ गद्दाहरूमा बस्यो, यसले पनि कम्मर र ढाडको दुखाइलाई जटिलता पुर्याउँछ भन्ने भनाइ छ।
हजुर हो, हजुर हजुर
खास कस्ता किसिमका बेडहरूलाई युज गर्नु चाहिँ यो ढाड र कम्मरको दुखाइको लागि राम्रो पक्ष मानिन्छ डाक्टर साहब?
हो, यो चाहिँ एकदम जान्नुपर्ने कुरा नै हो भोजराजजी।
हजुर।
जस्तै हामीले चाहिँ अब भने नि अब यो जीवनशैली एकदम सुविधा युज गर्न चाहेर नै यो सबै आएको हो।
हो
हामीले जहिले पनि गद्दाहरू होइन, ठुलो ठुलो सिरानीहरू यस्तोहरू प्रयोग गर्दाखेरि तपाईँको के हुन्छ, त्यो गद्दाहरूले चाहिँ ब्यालेन्स बनाएको हुँदैन।
हो
त्यसले गर्दाखेरि तपाईँको एक दिन दुई दिन गर्दा गर्दा कहिलेकाहीँ झटक्क सड्किने, अनि त्यसपछि तपाईँको ढाडको दुखाइ सुरु हुनुको कारणै यो एकदम सुविधायुक्त गद्दाहरू अनि त्यसपछि सुविधायुक्त ठुलो सिरानीहरूको कारणले हो। हामीले प्रयोग गर्दाखेरि पातलो सिरानीमा पातलो सारो बेड पनि म्याट्रेस गर्दा म्याट्रेस बेड छ भने पनि सारो टाइपको बेडहरू, पहिला पहिला जुन हाम्रो रुई कपासको एकदम सारो बेडहरू हुन्छ नि, त्यो चाहिँ मेरुदण्डको लागि चाहिँ एकदम उपयुक्त बेडै हो।
हो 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 बेड हो।
अहिले अब त्यो मैले चाहिँ सुझाव दिँदाखेरि प्राय सारो टाइपको बेड म्याट्रेसहरू, सिरानी पनि सारो टाइपको पातलोहरू युज गर्नुभयो भने उहाँ त्यस्तो मान्छेलाई चाहिँ यो ढाडको दुखाइ, घाँटीको दुखाइ यिनीहरू आउने सम्भावना एकदम न्यून हुन्छ।
गुड गुड, धन्यवाद डाक्टर साहब। अनि सँगसँगै अब यो आफ्नो दैनिकीमा दिनचर्यामा दौडिरहेका हामी तपाईँ हामी जस्ता मान्छेहरूलाई कम्मर दुखाइ र यो ढाडको समस्याबाट बच्नको लागि दैनिक जीवनमा कस्ता सावधानी अपनाउन सल्लाह दिनुहुन्छ डाक्टर साहब?
यो चाहिँ खास कस्तो छ भने भोजराजजी, हामी एउटै पोस्चरमा अहिले चाहिँ के भन्छ, एउटै पोस्चरमा चाहिँ अब अहिले जुन मैले तपाईँलाई इन्टरभ्यू दिइरहेको छु नि, यो पनि एउटै पोस्चरमा 20-25 मिनट चाहिँ सेम पोस्चरमा नबस्नु भन्छौँ हामीले होइन।
हजुर। हो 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 अब हामी आधी घन्टा हुन लागिसक्यो।
आधी घन्टा हुन लागिसक्यो।
हो
मान्छे के भन्छ भने काम अहिले त अब काम गर्दाखेरि बाहिर जस्तै यो ढाडको दुखाइ हुने, कम्मरको दुखाइ हुने भनेको प्रोफेसनलमा पनि फरक छ।
हो
जस्तै पुलिसलाई, डक्टरलाई, पत्रकारलाई अनि रिसेप्सनमा बस्ने मान्छेहरूलाई उहाँहरूलाई बढी हुन्छ, किनभने बसेर एउटै पोस्चरमा चाहिँ उहाँहरूलाई थाहा हुँदैन कि आफ्नो मेरुदण्डको आकार बिग्रिरहेछ, तर त्यो काम त गर्न पर्यो, एउटै पोजिसनमा धेरै खटेर काम गर्न पर्यो।
एउटै पोजिसनमा धेरै बेर खटेर काम गरिरहनु भएको छ। एकदम एकदम
त्यो भएर 25 मिनटभन्दा बढी एउटै पोस्चर तपाईँको भएको छ भने 25 मिनटपछि आफ्नो स्ट्रेचिङ गर्ने अनि त्यसपछि आफ्नो पोस्चर करेक्ट गर्ने भन्ने हुन्छ।
बदल्ने
अनि ड्राइभिङ गर्ने मान्छेहरूले पनि अहिले कर्सेट चेयर आइसकेको छ कि पछाडि बस्दाखेरि हजुरको यो आकार मिलाउनको लागि लम्बर कर्सेट चेयरहरू, हजुरको बेल्टहरू यिनीहरू आइसकेको छ।
एकदमै।
त्यसमा पनि एकदम ख्याल गर्नुभयो र त्यसमा तपाईँले त्यो अनुसारले गर्नुभयो भने यो दैनिकी हामीहरू जस्तै प्रोफेसनल मान्छेहरूलाई पनि यो कम्मर दुख्ने समस्या चाहिँ एकदम कम भएर आउँछ।
हजुर एकदम धन्यवाद डाक्टर साहब। अब अन्त्यतिर जाँदैछौँ हामी। आम मानिसले यो हड्डी र जोर्नीलाई स्वस्थ राख्नको लागि औँलामै गनेर 3 देखि 5 वटा जति धेरै दियो भने भुल्न सक्छन्, त्यस कारणले व्यावहारिक सन्देश चाहिँ के दिन चाहनुहुन्छ डाक्टर साहब?
हजुर, यसमा चाहिँ मैले चाहिँ बच्चाको हिसाबले उमेर उस हिसाबले भन्न चाहन्छु। बच्चा बच्चीहरूलाई चाहिँ कुपोषणबाट बचाउने होइन, घरेलु खानेकुराहरू खुवाउने र त्यसपछि घामहरूमा राख्ने होइन, यिनीहरू यो बच्चाहरूमा हुन सक्ने कुराहरूलाई चाहिँ हामीले ख्याल गऱ्यौँ भने चाहिँ त्यसले बच्चाकोलाई चाहिँ हाड जोर्नीको समस्या हुनबाट बचाउँछ।
एकदम
र उमेर हदअनुसारले 15देखि 45 वर्षको उमेर हदको मान्छेलाई चाहिँ आफ्नो पोस्चर, बसाइको पोस्चर र आफ्नो उमेर अनुसारको शारीरिक ओजन त्यसलाई मेन्टेन गरेर हामी हाम्रो जीवनशैलीलाई सुधार्यौँ भने चाहिँ त्यसले पनि धेरै हदसम्म चाहिँ हाम्रो यो 15देखि 45 वर्षको उमेर हदको मान्छेलाई चाहिँ ख्याल यो हड जोगाउँछ।
जोगाउँछ जोगाउँछ। हो
र बुढाबुढीको हदमा चाहिँ हाम्रो यो बढी हड्डी खिने रोगहरू लाग्ने भएको हुनाले काम गराइहरू, धेरै गरुङ्गो काम गराइहरू, त्यसपछि धेरै तपाईँको स्ट्रेसको काम गराइहरू, यस्तोहरूबाट चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। त्योमा चाहिँ हड्डी भाँचिन सक्ने सम्भावना बढी हुन्छ र त्यसपछि उहाँहरूको त्यो हड्डी भाँचेर हड्डी खिएर आउने रोगहरू बढी आउने सक्ने कारणहरू हुन्छ। त्यसले गर्दाखेरि यी कारणहरू उमेर अनुसारको यिनीहरू चाहिँ ख्याल गरियो भने यसमा चाहिँ हामीले यो हाड जोर्नीसँग सम्बन्धित दुर्घटना बाहेक अरू कारणहरू चाहिँ बच्न सक्ने सम्भावना बढी हुन्छ।
धन्यवाद डाक्टर साहब। अब अन्त्यमा तपाईँ र म बिचको यो आधा घन्टाको बसाइबाट यो शीर्षकमा टेकेर हाम्रा दर्शकलाई भन्नै पर्ने केही कुरा छ भने बताउँदै यो सामुदायिक टेलिभिजन बुद्ध आवाज र कार्यक्रम स्वास्थ्य सरोकारलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त भोजराजजीलाई आज मलाई यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा आएर हाड जोर्नी सम्बन्धित केही कुराहरू जनमानसमा भन्नलाई यो जुन समय उपलब्ध गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र समग्र टेलिभिजन टिमलाई पनि म आभारी छु। र यो मेन हाड जोर्नीको समस्या सुरुवातीमै हजुरहरूलाई थाहा भइसकेपछि केही दिन पश्चात त्यसले चाहिँ हजुरलाई अप्ठ्यारो पार्दै गएको छ भने नजिकैको हाड जोर्नी विशेषज्ञको सल्लाह लिएर त्यसलाई समयमा नै उपचारतिर लाग्नुभयो भने अरू जटिलताहरूबाट बचाउने काम गर्छ। र त्यसमा चाहिँ तपाईँहरू आफ्नो स्वास्थ्य नै मेन, अहिलेको समयमा स्वास्थ्य नै आफ्नो मेन गहना हो, त्यसलाई चाहिँ आफूले ख्याल गर्नुपर्ने हुन्छ। र म यहीँ बुटोल साबिक लुम्बिनी नर्सिङ होममा हाड जोर्नीको रोग बारेमा विशेषज्ञता आफ्नो सेवा दिइरहेको छु। त्यहाँ आएर पनि मलाई केही सेवा गर्ने मौका दिनुभयो भने म हजुरप्रति आभारी हुनेछु, यति भन्न चाहन्छु।
धन्यवाद डाक्टर साहब, आइदिनु भयो, व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो। आफ्नो विज्ञता, आफ्नो प्रोफेसनको बारेमा पर्दाबाट भए पनि हाम्रा दर्शकहरूलाई सुसूचित गरिदिनु भयो। हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको यो कार्यक्रमबाट बिदा गर्छु। जस्तो नाम सम्राट छ, काम पनि त्यसरी नै भएको देख्न पाइयोस्, शुभकामना दिँदै बिदा गर्छु। हस्त नमस्ते।
हस्, नमस्ते।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराएर आजका अतिथि डाक्टर सम्राट पराजुलीलाई हामी बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ तपाईँहरूको धेरै वर्षदेखि निरन्तरता छ। यो निरन्तरता पाइरहोस् भन्ने आशाका साथ प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।